भिडियोमा ठाडो भिरको उकालो बाटोमा तीन पुरुष र दुई महिलाले एउटी महिलालाई झालुङ झुलुङ पार्दै बोकिरहेका छन्। अप्ठ्यारो बाटोमा घरि उनको टाउको भुइँमा लाग्छ, फेरि सबैजनाले वरिपरिबाट उठाएर अलि अगाडि पुर्याएपछि भुइँमा बिसाउँछन्। सबै लागेर उनलाई हातखुट्टा समातेर झ्याउकिची गर्दै मुस्किलले बाटोसम्म जस्तो परेको ठाउँमा पुर्याउँछन्। पछाडि कोही महिला "यो मरिहाली, यसलाई बचाइदेऊ भगवान" भन्दै रुँदै गुहार मागेको सुनिन्छ। एउटा पुरुषले "अस्पताल, अस्पताल लैजाऊ" भन्छन्। कसैले "साल पनि आइसक्या हो" भनेको सुनिन्छ। अर्को भिडियोमा बाटोमा तिनै महिलालाई अर्को कुनै महिलाले काखमा लिएकी छिन्। छेउमा एक पुरुष र तीनजना महिला छन्। काखमा लिने महिलाले उनको घरि हात र खुट्टा छाम्छिन्, घरि गाला मुसार्छिन्। काखमा भएकी महिलाले हलचल नगरेपछि उनले अँगालो हालेर रुन थाल्छिन्। काखमा राखेकी महिलाले हातखुट्टा चिसा भइग्या भनेर रुँदै गर्दा भिडियो खिच्ने पुरुषले "नरु, रुने होइन भन्या। दाँत खुलेका छन् कि नाइ? केही हुँदैन, पख बेहोसी भएकी हो" भनेर रोइरहेकी महिलालाई सम्झाउँछन्। सँगै "बर्बाद भइगयो, यस्तै हो, अब के गर्ने" भन्छन्। भिडियो खिच्ने पुरुष केदारस्युँ गाउँपालिका 1 का वडा सदस्य पदमप्रसाद भट्ट हुन्। सोमबार बिहान भएको यो घटना सोही वडाको डुडिल गाउँको हो। सुत्केरी बेथा लागेकी महिलालाई स्वास्थ्य संस्था पुर्याउन कोसिस गर्ने क्रममा खिचिएको यो भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेका छन्। समयमै स्वास्थ्य संस्थामा पुर्याउन नसक्दा उक्त घटनामा डुडिलकी 21 वर्षीया सविता बोहराले ज्यान गुमाउनु परेको छ भने नवजात शिशुको समेत मृत्यु भएको छ। आइतबार दिउँसोदेखि सुत्केरी बेथाको सङ्केत देखिए पनि परिवारले समस्या भएपछि मात्रै स्वास्थ्य संस्था लैजान खोज्दा यो घटना भएको हो। सोमबार बिहान 3 बजेतिर गाह्रो हुन थालेपछि सविताको परिवारले उनलाई 4 बजेतिर स्वास्थ्य संस्था लैजानका लागि घरबाट हिँडाएका थिए। घरबाट केही तल पुगिसकेपछि बिहान 5 बजेतिर उनले बाटोमै छोरालाई जन्म दिएकी थिइन्।